सगरमाथा साहित्य प्रतिष्ठान नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली भाषीको ढुकढुकी हो, नेपाली साहित्यिक नवरसमा रम्ने एउटा चौतारी हो, रम्ने एउटा चौतारी हो, सगरमाथा।
साहित्यपोष्ट.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत सप्तकोशी इटहरीबाट प्रकाशित दैनिक पत्रिका।
नमस्कार, म तपाईहरूकै साहित्य यात्राभरिको सहयात्री राजयात्री सगरमाथा साहित्य प्रतिष्ठानको फेसबुक पेजबाट महिनाको दोस्रो तथा अन्तिम आइतबार हामी आउने गर्दछौँ र यो कार्यक्रम एसएसपी नेपाल युट्युब च्यानलबाट कार्यक्रम सकिएपछि हामी अपलोड गर्ने गर्छौँ र सम्पूर्ण प्रिय मनहरूलाई हार्दिक स्वागत गर्दै आजको कार्यक्रम सुरुवात गर्ने अनुमति माग्दछु। हाम्रो सूचना अनुसार आज हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो कार्यक्रममा आउनु भएको छ काठमाडौँदेखि साहित्यकार ज्योति जङ्गलज्यू। ज्योति जङ्गलज्यूद्वारा पछिल्लो समयमा बजारमा आएको कृति आधाशिर उचालेर कविता सङ्ग्रहमा केन्द्रित रहेर उहाँद्वारा लिखित अन्य कृतिहरूको चर्चासँगै नेपाली साहित्यमा महिला स्रष्टाहरूको उपस्थिति, कृतिमाथि समीक्षकहरूको भूमिका, पर्यावरणलाई साहित्यका माध्यमबाट कसरी जनचेतना फैलाउन सकिन्छ र नेपाली साहित्यको अहिलेको अवस्थामा केन्द्रित रहेर आजको कार्यक्रमलाई हामी विशेष बनाउने कोसिस गर्नेछौँ। र आजका हाम्रा पाहुना ज्योति जङ्गलज्यूलाई कार्यक्रममा जोड्नुभन्दा पहिला उहाँको बारेमा तयार पारिएको एउटा परिचयात्मक भिडियो सामग्री छ र यो भिडियो सामग्री प्रस्तुत पछाडि म उहाँलाई स्क्रिनमा जोड्नेछु। अहिलेलाई यो भिडियो सामग्री।
देश विदेशमा रहेर नेपाली साहित्य र कला साधनामा तल्लीन रहनुभएका स्रष्टा सर्जकलाई हरेक 14 दिनमा हाम्रो यस स्रष्टा र सिर्जना कार्यक्रम मार्फत तपाई दर्शक श्रोता समक्ष ल्याउने क्रममा आज हामीसँग हुनुहुन्छ नेपाली साहित्यका प्राय सबै विधामा क्रियाशील कवयित्री लेखक ज्योति जङ्गलज्यू। पिता नरपति र माता दमयन्ता भट्टराईका कोखबाट फागुन 2 गते इलाम जिल्लाको साबिक शान्तिपुर र हालको रोङगापामा परिवारकी 12औं सन्तान अर्थात् अन्तरी छोरीका रूपमा जन्मनुभएकी कवयित्री जङ्गल हाल बुढानीलकण्ठ 7 गल्फुटारमा बसोबास गर्नुहुन्छ भने उहाँले नेपालीमा स्नातकोत्तर गर्नुका साथै एमबीए सम्मको शिक्षा हासिल गर्नुभएको छ। विक्रम सम्वत 2043 सालदेखि लेखन यात्रा सुरु गर्नुभएकी कवयित्री जङ्गलले सोही वर्ष पहिलो सार्वजनिक वाचन समेत गर्नुभएको थियो भने विक्रम सम्वत 2048मा उहाँको पहिलो रचना च्यातिदेऊ बनारसी सारी युगगान पत्रिका झापाबाट प्रकाशित भएको थियो। नेपाली साहित्यका प्राय सबै विधा, त्यसमा पनि विशेष गरी कविता, कथा, गजल, गीत र निबन्धमा आफ्नो कलम चलाउनुहुने कवयित्री जङ्गल लेखन बाहेक जनताको प्रत्यक्ष सरोकार रहने बैंकिङ क्षेत्रमा सेवारत हुनुहुन्छ। बाणी प्रकाशन र मोतीराम साहित्य प्रतिष्ठानमा आबद्ध कवयित्री जङ्गलका पहाडको मन कविता संग्रह 2062, अक्षरमा तिमी गजल संग्रह 2065, मुक्त समय कविता संग्रह 2069, छाया कथा संग्रह 2074 तथा आधा शिर उचालेर 2079 जस्ता कृतिहरू प्रकाशित छन् भने उहाँ पाठकबाट प्राप्त माया र सद्भावलाई हालसम्म आफूले पाएको सबैभन्दा ठूलो पुरस्कार र सम्मान मान्नुहुन्छ। सगरमाथा साहित्य प्रतिष्ठानको पाक्षिक कार्यक्रम स्रष्टा र सिर्जनाको आजको बसाइमा अबको एक घण्टा यिनै कवयित्री लेखक ज्योति जङ्गलज्यू हामीसँग रहनुहुनेछ। कार्यक्रम स्रष्टा र सिर्जनाको टिम यहाँको आगामी दिन अझ सशक्त र सक्रिय लेखनका साथ अगाडि बढोस् भनी शुभकामना व्यक्त गर्दछौँ।
हजुरलाई कार्यक्रममा हार्दिक स्वागत छ।
मेरो पनि सम्पूर्ण मलाई सुनिरहनुभएका, देखिरहनुभएका र लाइभमा जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमन छ।
आराम हुनुहुन्छ?
हजुर।
आज हामी अघि मैले भनी पनि सकेँ हजुरका लेखनका विषय, नेपाली साहित्यका अहिलेको अवस्थाको बारेमा र नेपाली साहित्यमा महिलाहरूको उपस्थितिका बारेमा, यिनै विविध विषयवस्तुहरूमा केन्द्रित रहेर आजको कार्यक्रमलाई विशेष बनाउने कोसिस गर्नेछौँ। र सबैभन्दा पहिला हजुरलाई पछिल्लो समयमा प्रकाशित हजुरको कृति आधा शिर उचालेर कविता सङ्ग्रह, यो पछिल्लो समय पाठकहरूले निकै रुचाइराख्नु भएको पुस्तक पनि हो, कविता सङ्ग्रह पनि हो। र यो कविता सङ्ग्रह बजारमा आइसके पछाडि पाठकहरूबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ? कार्यक्रमको सुरुवात यहाँबाट गरौँ।
यो कविता चाहिँ मेरो 79 सालमा लगभग अघिल्लो कृति निस्केको 10 वर्ष पछाडि निकाल्न सकेँ मैले।
हजुर।
यो मेरो 10 वर्षको साधना यसमा खर्च गरेको छु मैले। कविता साधनामा फुटकर कविताहरू धेरै लेखिन्छ, तर सङ्ग्रहमा राख्ने बेलामा अलिकति कविले, लेखकले जहिले, स्रष्टाले जहिले पनि म अलिकति मेहनतै गर्नुपर्ने हुन्छ र धेरै कविताहरू फालेर होइन अनि छानेर गर्नुपर्ने हुन्छ।
हो।
2 वर्ष कट्न लाग्यो। अब कविता यो पनि पुरानो भइसक्यो होइन, त्यही पनि मैले पाठकहरूबाट राम्रै प्रतिक्रिया पाएको छु।
हजुर।
अब यसको मूल्याङ्कन चाहिँ खासमा पाठकहरू आफैले गर्नुपर्ने हो होइन। जति पनि मैले प्रतिक्रियाहरू पाएको छु, केही छोडेर, केही केही त अब सबैको स्वाद अनुसारको रचना एउटा लेखकले गर्न सक्दैन होइन। 100% राम्रो भनेर मैले यहाँबाट भन्न पनि मिल्दैन। केही केही दृष्टिकोणहरू अरूले यो दृष्टिकोणहरू दिनुभएको छ, फरक दृष्टिकोणहरू, म त्यसलाई पनि स्वागत गर्छु। ती मेरा आगामी रचनाका लागि एउटा पथ प्रदर्शन गर्ने कमिटीहरू पनि हुन्छन् होइन। तर पनि धेरैजसो पाठकहरूले, समालोचकहरूले पनि यसलाई चाहिँ सकारात्मक रूपले लिइदिनु भएको छ, त्यसमा म खुसी नै छु।
एकदम हो। एकदम। एउटा सर्जकलाई, एउटा स्रष्टालाई कृति निकालिसके पछाडि त्यसको सफलता स्वयंले व्यक्त गर्नुभन्दा समीक्षकहरू र दर्शक पाठकहरूले त्यसको प्रतिक्रिया र मूल्याङ्कन गरिदिनु भयो भने उचित न्याय मिल्छ भन्ने लाग्छ। यो सङ्ग्रह चाहिँ कविता सङ्ग्रह मैले पढ्दै गर्दाखेरि महिलालाई हाम्रो समाजले पूर्ण रूपमा चाहिँ शिर उठाएर हिँड्न अझै पनि दिन सकेको छैन भन्ने धेरै कविताहरूमा त्यो खालको भावहरू मैले भेट्टाएँ। र यो आधा शिर उचालेर राख्नुको पछाडि महिलाहरूकै पीडा वेदनाहरू चाहिँ उनीहरूले व्यक्त गर्ने ठाउँहरू नभएका कारणले, महिलाहरू दबिराखेको कारणले नै आधा शिर उचालेर पुरा शिर उचाल्न पाएका छैनन् महिलाहरूले भन्न खोजिएको थोरै जानकारी गराइदिनुहोस् न।
यस्तो छ, कतिपय कुराहरूमा चाहिँ तँ त यस्तो ठाउँमा छेस्, तैँले त यस्तो गरेको छैन, किन यस्तो लेख्छेस् भन्ने कुराहरू पनि आउँछन् होइन।
तर एउटा कवि लेखकले चाहिँ अरूका जो बोल्न सक्दैनन्, बोल्न नसक्नेहरूको आवाज पनि बोलिदिनुपर्छ जस्तो लाग्छ।
हजुर।
र यो जस्तो सिनारीमा देखिन्छ, जस्तो मैले बाँच्दाखेरि मेरो जीवनमा, मेरो सम्पर्कमा, मेरो संसर्गमा आएका जस्ता जस्ता कुराले मलाई हृदयमा छोए, क्लिक गरे, अनि ए यो त अन्याय हो भन्ने खालको फिलिङ आयो, त्यो विषयमा मैले लेख्दा लेख्दै यस्तै धेरै कुरा चाहिँ महिलाकै विषयमा आएछ होइन।
हो।
किनभने सुख पाउनेहरू जो सत्तामा बसेको छ उसको विषयमा भन्दा बढी जो चाहिँ अलिक मार्कामा परेको छ होइन, ऊ दोस्रो दर्जाको नागरिक भएर बाँचिरहेको छ भने उसले भोगेको जीवन लेख्न पर्छ भन्ने त त्यो हाम्रो आम एउटा त्यो माथि कविको त एउटा जिम्मेवारी पनि हुन्छ जस्तो मलाई लाग्छ। र अधिकांश समाजमा मैले महिलाहरूको विषयमा धेरै त छैन यो कवितामा, जम्मा साँच्चै गर्ने हो भने 15वटा जति कविता होला नि, तर तिनले स्ट्रङ आवाज उठाएकोले गर्दा यो कोणबाट बढी यो किताबमा चर्चा आउने गर्छ र मलाई ठिकै पनि लाग्छ।
हो।
किनभने समाजले मलाई त्यस्तै धेरै दृश्य देखाइदियो भने त त्यसमा मेरो दोष होइन नि त, समाजकै दोष हो नि त, यहाँको संरचनाकै दोष हो नि।
हो।
मैले जस्तो देख्छु त्यो दृश्यहरू बढी उसैले देखाइदिन्छ मलाई, उसैले तिनै दृश्यहरू बढी देखाइदियो भने त यसको जिम्मेदारी त समाजले लिनुपर्छ भन्छु म चाहिँ। अनि आधा शिर उचालेर चाहिँ वास्तवमा मैले चाहिँ यो भन्न खोजेको के थियो भने, म पनि आमा भइसकेपछि बढी मैले यहाँ तको हिसाबले पनि हामी कहिले पनि पुरा शिर आफू म एक्लै हुँ भनेर एउटा आमा अथवा जन्मिँदा जो मातृत्व लिएर स्त्री जन्मेकी हुन्छ, चाहे त्यो आमा होस् या नहोस्, उसको जन्मको त्यो उपहार हो होइन।
एकदम।
त्यो चाहिँ त्यो मातृत्वले चाहिँ हामीलाई पुरा शिर उचालेर एक्लै दिन सक्दैन भन्ने मेरो एउटा पर्सनल फिलिङ छ त्यसमा चाहिँ होइन।
हजुर।
किनभने आमा जहिले पनि एउटा हृदयमा अनि कर्तव्यमा अनि दिमागमा उसले एउटा सन्तानलाई, एउटा आफ्नो जिम्मेदारीलाई, ममत्वलाई, प्रेमको एउटा भारलाई चाहिँ बोकेर हिँडिरहेको हुन्छ।
हो।
ऊ कहिले पनि सिङ्गल चाहिँ बाँच्न सक्ने स्थितिमा पनि हुन्न भन्ने कुरा पनि यसमा मिसिएको छ। एउटा त तपाईँले अघि भने जस्तै हो, महिलाहरूले शिर ठाडो पारेर हिँड्न नसकेको स्थिति छ, अधिकांश छ। अब दुईजना हुनुहुन्छ, अब राष्ट्रपति हुनुभएको छ, कोही सभामुख हुनुभएको छ, उपसभामुख हुनुभएको छ भनेर मात्रै पुग्दैन होइन, आधाभन्दा बढी जनसङ्ख्या चाहिँ।
हो। हो, हो, हो।
र हामीले चाहिँ, मैले चाहिँ यो हाम्रो आधा महिलाहरूलाई नि हाम्रो शिर आधा मात्रै उचालिएको छ है, हामी पुरै शिर उचालौँ भनेर चाहिँ यो सन्देश दिन खोजेको हुँ। मेरो चाहिँ त्यो दुईवटा कुरामा चाहिँ मेरो एकदमै स्टेप त्यहाँनिर म उभिएको छु।
एकदम।
हाम्रो शिर पुरा उचालिएको छैन है, हामी पुरै शिर उचाल्नलाई हाम्रो धेरै समय बाँकी, धेरै ग्याप छ त्यहाँ, त्यो ग्यापलाई हामी पुरा गरौँ र भन्ने। र अर्को चाहिँ प्राकृतिक रूपमा जो ममता बोकेकी एउटा स्त्री हुन्छ त्यो कहिले पनि आफू सिङ्गल उभिन्न, उसले चाहिँ त्यो शिर, आधा शिर चाहिँ सन्तानको लागि अथवा आफ्नो प्रेमको लागि, ममताको लागि, जिम्मेदारीको लागि, यो सृष्टिको लागि अर्पेर हिँडेको हुन्छ भन्ने त्यो दुईवटा कुराहरू चाहिँ मैले यो कृतिको शीर्षक मार्फत राख्न खोजेकी हुँ। राम्रो पनि हुन्छ,
निकै दमदार। हजुर।
प्रतीकात्मक रूपमा धेरैवटा आयाममा धेरैवटा अर्थ दियो भने सबैले आफ्नो आफ्नो पाठकहरूले आफ्नो आफ्नो हिसाबले अर्थ लगाउनुहुन्छ। त्यसमा त मलाई त्यसको राम्रो पक्ष, सकारात्मक पक्ष होला जस्तो लाग्छ।
एकदमै हो। एकदम सकारात्मक। यही कविता सङ्ग्रहबाट अब हाम्रा दर्शक श्रोताहरूले जसले आधा शिर उचालेर पढ्नु भएको छैन उहाँहरूका लागि एउटा कविता यति बेला प्रेषित गरिदिनु हुन आग्रह गरेँ।
हुन्छ, मैले अब शीर्षक अनुसारकै एउटा कविता छान्छु होइन।
हुन्छ।
बादशाहको चुम्बन, कविताको शीर्षक बादशाहको चुम्बन। हजार स्त्रीको बास आउँछ, अत्यास आउँछ, विनाश आउँछ, सँगसँगै तिनको चित्कार पनि आउँछ बादशाहको चुम्बनमा। बगरमा पछारिएर अनुहारमा ढुङ्गा बज्रिए जस्तो कस्तो बेढङ्गको स्पर्श आउँछ, बुढी औँलामा ठेस लागे जस्तो ठोकिएर मन मात्र घाइते हुँदैन, फुट्छ रगताम्य, दुख्छ भित्री मुटुको कोठा। खस्छ बेसरम जहाँ खस्नै मिल्दैन, कहिले 70 वर्षको एकल बाबुको ओठबाट कुमारी छोरीको अस्मितामा खस्छ, अनि छोरी कोठामा आगो सल्काएर आत्मदाह गरिदिन्छे। कहिले शिष्य प्राध्यापकको र्याल खस्छ ग्रामीण शिष्याको ओठमा, र ऊ पढ्नै छोडेर झुन्डी मर्छे गाउँकै निरक्षर पिपलको बोटमा।
हो।
कस्तो असभ्य देखिन्छ, कस्तो असभ्य देखिन्छ यावत नागरिक ढोग्न निहुरिन्छन्, ऊ आइमाईका छातीमा छड्के नजरको आशीर्वाद घुसार्छ। बादशाहको चुम्बन मेरी भाउजूको घाँटीमा सिक्री भन्छ कहिले कहिले खुट्टाको बटन। म चोकमा अहोरात्र क्यारम बोर्ड खेलिरहेका, खोपीमा जुवातासमा रमेका, विद्यालयमा व्यापार गरिरहेका, आश्रममा यौन गीत बजाइरहेका, अस्पतालमा धन्दा चलाइरहेका कति कति नेतृत्वमा बादशाहको अनुहार देख्छु। त्यहाँबाट खस्न लागेका यस्तै असङ्ख्य असङ्ख्य जुठा चुम्बनहरू देख्छु। ती उपायको लोभ बाँडेर पछि हिँड्नेलाई कुल्ची बस्छन्, ती प्रशंसाको जाल बुनेर बल्छी बुनेर आम मान्छेका सपना डस्छन्, ती राष्ट्रको अहम पदमा बस्छन् र विधानमै किरा लाग्छन्। तिनीहरू सधैँ देशको माया गर्छु भन्छन्, जनताको माया गर्छु भन्छन्। उफ, यी कति झुट बोल्छन्। मैले भर्खर एउटा बादशाहको ओठ सिलाइदिएकी छु। धन्यवाद।
ओहो, एकदम यथार्थपरक कविता, निकै दमदार कविता हामीले श्रवण गर्न पायौँ। यो आधा शिर उचालेर कविता सङ्ग्रहमा सङ्ग्रहित कविता हो र यो सङ्ग्रह मैले पढ्दै जाँदाखेरि धेरै मात्रामा चाहिँ कविताहरू महिलाका वेदना, महिलाका हिंसा, दमन, अत्याचार विरुद्धमा नै बोलेको पाएँ। यसमा अलिकति चाहिँ के हुने रहेछ जस्तो मैले मेरो महसुसले के भन्यो भन्दाखेरि महिला भएर महिलाकै वेदनाहरू लेख्न, उत्पीडनहरू लेख्न अलिक सजिलो भएको हो, अलिक महिलावाद हाबी भएको हो यो सङ्ग्रहमा।
होइन, कस्तो हो भने म महिला भएर मलाई म माथि मेरो वर्गमाथि भइरहेको अत्याचार मैले लेखिनँ भने कसले लेख्छ लु भन्नुहोस्।
हजुर। एकदम, हजुर।
किनभने मैले लेख्दा यथार्थ लेख्छु, मैले लेख्दा प्रतिवाद लेख्छु, मेरो पीडा लेख्न सक्छु। तपाईँले लेख्नुभयो भने तपाईँले अनुमान मात्रै लेख्नुहुन्छ, परिकल्पना लेख्नुहुन्छ, होइन?
हो। एकदम, हो।
मैले त यो सपाट रूपमा लेखेको छैन, मैले त एउटा प्रतीकात्मक रूपमा कला भरेर त्यसलाई चाहिँ सबैले ग्रहण गर्न सकुन् भनेर, तर पनि मैले त्यहाँ आफ्नो फिलिङ मिसाएर लेख्न सक्छु, किनभने म एउटा नारी छु। र पुरुषले यही कुरा लेख्नुभयो भने उहाँहरूले त परिकल्पना गरेर लेख्नुपर्छ, उहाँहरू त संरचनाको सत्तामा हुनुहुन्छ, उहाँ कतिपय संरचनाको अन्धता छ उहाँहरूसँग, कतिपय कुराहरू उहाँ त्यो कुरालाई अन्यायै देख्नुहुन्न।
हो। हो, हो, हो।
त्यो कारणले गर्दाखेरि र मैले बोलिनँ भने मेरो त जुनी नै खेर गयो जस्तो लाग्छ क्या मलाई। यतिखेर मैले बोलिनँ भने मेरो कलमको जुनी पनि खेर जान्छ, त्यो सम्झेर।
एकदम।
र मैले अघि भने मलाई किन यस्तो दृश्यहरू देखाइदिन्छ त मैले बाँचेको समयले, यो क्वेसन छ नि त मसँग।
हो, हो, हो।
समयले नदेखाओस् न, म लेख्दिनँ। मेरो चाहिँ त्यो पोइन्टबाट चाहिँ मैले त्यो लेख्छु है। त्यसैले गर्दा मैले यहाँ नारीहरूको शक्तिको कुरा पनि लेखेको छु, जस्तो ईश्वरको बास समुद्र भन्नेमा नारीहरूको स्ट्रेन्थ लेखेको छु। कमजोरी भन्दा अन्याय, कमजोरी र त्यो चाहिँ कोमलता भन्दा बढी विद्रोह पनि यहाँ छन्, होइन?
हो।
आग्रह पनि र विद्रोह पनि छन्। किन मलाई यसरी आग्रह गर्न लाउँछ त समाजले? पटक पटक मैले किन यस्तै घटनाहरूबाट चाहिँ ठोकिन जानुपर्छ र दुख्नुपर्छ? किन मैले सधैँ विद्रोह गर्नुपर्छ? समान कुरा मेरो साथीले सजिलो पाउँछ भने त्यो कुरा मैले चाहिँ एकपल्ट सङ्घर्ष गर्नै पर्छ, एकपल्ट मैले बोल्नै पर्छ, ठाडो वचन लाउनै पर्छ, त्यसपछि मात्रै मलाई प्राप्य हुन्छ कि हरेक कुरा। किन समाजले यस्तो छ त भनेर मैले चाहिँ समाजलाई नै सोधेको हुँ।
हो। एकदम, एकदम दमदार।
र म नारी भएर मैले मेरो यो मैले देखेका नारीजन्य कुराहरू, नारीजन्य परिवेशका कुराहरू मैले टिपेर सङ्ग्रह गरिनँ भने त त्यो मेरो के अरे गरिनँ, मैले लेख्छु भनेर, मैले अन्यायको विरुद्धमा बोल्छु भनेर भन्नुको कुनै पनि अस्तित्व रहँदैन, होइन?
अब
त्यही कारणले अलिक त्यो आएको होला।
हो, हो।
तर मैले के भन्छु भने यहाँ प्रेम, समाज, अध्यात्म, होइन, युद्ध, अनि त्यसपछि ममता, अब नारी आमा हुनु र नारी विद्रोह त फरक कुरा हुन्, होइन? ती कुराहरू पनि यहाँ समेट्ने कोसिस चाहिँ
अब तुलनात्मक हिसाबले नि पुरुष लेखकहरू र महिला लेखकहरूको कुरामा महिला लेखकहरूको चाहिँ नेपाली साहित्यमा कतिको उपस्थिति देख्नुहुन्छ, अर्थात् उहाँहरू यसरी खुलेर लेख्नु सक्नु सबैले लेख्न सक्नु भएको अवस्था नदेखिरहेको पनि हुनसक्छ, होइन? यसमा चाहिँ हजुरको विचार के छ? अब नयाँ लेख्नेहरूका लागि, महिलाहरूका लागि के सुझाव सल्लाह दिन चाहनुहुन्छ?
यस्तो छ, नेपाली साहित्यमा अहिले यो पछिल्लो समयमा महिलाहरूको उपस्थिति एकदमै राम्रो दमदार देख्छु मैले चाहिँ होइन। नयाँ नयाँ पुस्तामा नयाँ कविहरू पनि आइराख्नु भएको छ र उहाँहरूले एकदमै मूल्यवान कृति सिर्जना गरिरहनु भएको छ।
हजुर।
आफ्नो स्थान चाहिँ उहाँहरूले एकदमै स्पष्टसँग परैबाट देखिने गरी राख्नु भएको छ। त्यो पहिला जुन अनि अहिले कस्तो भने हाम्रो पालो, अब हाम्रै पालो भनौँ होइन, हामीले कविता लेख्न सुरु गरेको 15 वर्षसम्म पनि जुन परिवेश थियो रचना प्रकाशनको लागि, अहिले त्यो परिवेशभन्दा अलिकति फरक परिवेश, अलिक सहजता होइन, र समाजको स्थान पनि अब समाजले सोच्ने त्यो पनि अलिकति चाहिँ अलिकति फराकिलो जस्तो भएको छ। र यो लडाइँ चाहिँ धेरै पहिलादेखि के अरे कुन्ता दिदीदेखि लिएर तपाईँको त्यहाँभन्दा अगाडिदेखि लिएर अब धेरै नारी साहित्यकारहरूले पनि गर्नुभयो र यति यस्तो छैन कि नारी साहित्यकारहरूले मात्रै नारीका कुरा लेख्नु भएको छ होइन, धेरै मूर्धन्य पुरुषहरूले पनि नारीको विषयमा लेख्नु भएको छ। उहाँहरूले पनि अत्यन्तै योगदान दिनुभएको छ, किनभने समाजको पात्र निकाल्दाखेरि त उहाँहरूले पनि यही समाजबाट पात्र निकाल्ने हो होइन।
एकदम हो।
अनि त्यसको विरुद्धमा बिपीदेखि लिएर पारिजातदेखि लिएर उहाँहरूदेखि लिएर पछिसम्म पनि नारीको विषयमा धेरै नै लेखिएका छन्। र म चाहिँ नारीको सन्तुष्ट छु, नारी उपस्थिति यो नेपाली साहित्यमा देश विदेशमै गएर पनि। अब अस्ति जापानबाट एकजना बहिनीले त्यो घर फर्किरहेको परदेशी भनेर एउटा कविता मैले बिर्सेँ कि उहाँले लेख्नु भएको थियो होइन।
हो।
त्यसरी विदेशमा बसेर पनि महिलाहरूले नारीहरूले गरिरहनु भएको छ भने नेपालमा पनि राम्रो राम्रो कविहरू, आख्यानकारहरू नै भन्नु तपाईँ, नयाँ नयाँ आख्यानकारहरूमा पनि सरस्वती प्रतीक्षा, उमा सुवेदीहरू जस्ता नारीहरूले चाहिँ आफ्नो स्थान पुरुषहरू समान राखिराख्नु भएको छ। अब चाहिँ मलाई के लाग्छ भने यो नारी र पुरुष भन्ने दुईटा उसबाट चाहिँ यो समालोचना गर्न जरुरी छैन होला। एउटै लेखकै भनेर मात्रै पनि हामीले अब त्यो बाटो पनि लिन पर्छ होला भन्ने जस्तो लाग्छ मलाई होइन। अब त्यहाँभित्रको विषयवस्तु मेटेरियलहरू त जसको पनि जसले जुन पनि लेख्न पाउँछ नि त। त्यो भएर चाहिँ अब के अरे त्यही कुरा चाहिँ धरमसी दाइले लेख्नुभयो, अनि त्यसपछि बिपीले नै लेख्या हो नि त इन्द्रमायामा नारीको कुरा कसरी उठाउनु भएको छ, त्यही कुरो उहाँहरूले लेख्नु नारीवादी हुँदैन, त्यही कुरो मैले लेखेँ भने नारीवादी हुन्छ क्या।
हो। हजुर।
त्यो खालको एक किसिमको व्याख्या पनि, एक पक्षीय व्याख्या पनि यहाँ आउने गरेको छ। बिपीले कस्तो कस्तो कुराहरू लेखेका छन्, लेख्नु भएको छ होइन, त्यो कुरालाई नारीवादी कहिले पनि भनिएन।
हजुर।
अब के त्यो, अब त्यो कारणले गर्दाखेरि चाहिँ यो जुन दृष्टिकोण छ नारीवादी भन्ने, नारीवादी लेखनलाई त्यसरी राख्ने, त्यो कुरा चाहिँ लाई पनि अब चाहिँ अलिकति परिमार्जन गर्दै लानुपर्छ जस्तो मलाई हो।
परिमार्जन हुनुपर्छ। एकदम राम्रो। हजुरको यही सङ्ग्रहभित्रबाट कान्तिपुरमा एउटा समीक्षा जस्तै मैले पढेको थिएँ, आगो पिउनु छ हातमा औँलाको दाउरा बालेर, तर पानी निलेको छु शान्त। आह्वान शीर्षकमा रहेको कविताका हरफहरू थिए यी चाहिँ गीता त्रिपाठीजीले लेख्नु भएको मैले पढेको थिएँ। आधा शिर उचालेर कविता सङ्ग्रहको संक्षिप्त समीक्षा का बारेमा यति सुन्दर ढङ्गले उहाँले प्रस्तुत गर्नुभएको छ त्यहाँ। र नेपाली साहित्यमा समीक्षकहरूको भूमिका चाहिँ कस्तो हुनुपर्छ, चित्तबुद्धो छ भनेर एउटा प्रश्न राखेँ हजुरलाई मैले। र यो कविता पनि हामी सुन्छौँ, पहिला यसको बारेमा थोरै बोलिदिनु होला र यो आह्वान शीर्षकको कविता पनि हामी पछाडि सुन्नेछौँ फेरि।
यो चाहिँ एकदम गम्भीर प्रश्न हो होइन। अब त्यो माथि पनि मेरो क्षेत्रको होइन, किनभने समालोचकको विषयमा मैले चाहिँ अब त्यति कमेन्ट गरिराख्न, टिप्पणी गरिराख्न उचित त हुँदैन।
हजुर। हजुर।
तर पनि म यो परिवेशको एउटा सदस्य हो होइन, साहित्यिक पेरिफेरी, किनभने समालोचना पनि एउटा साहित्यिक सिर्जना नै हो।
आफूले देखेका भोगेका कुराहरू। हो, हो।
समालोचना गर्न अझ बढी मेहनत चाहिन्छ, तर पनि समालोचना चाहिँ कृतिमा आधारित हुने भएकोले त्यो चाहिँ अलिकति सेकेन्डरी पर्छ।
हजुर।
तर नेपाली साहित्यमा अहिले पछिल्लो 10 वर्षमा जुन समालोचनाको 10-10 वर्षको हिसाबले अथवा एउटा एउटा एजको हिसाबले बाँड्ने हो भने जुन सुरुवातमा रामकृष्ण शर्मा, ईश्वर बरालहरू, तपाईँ कृष्णचन्द्र सिंह प्रधानहरूले जुन किसिमको एउटा एकदमै मूल्यवान तरिकाले चाहिँ तटस्थ रहेर उहाँहरूले चाहिँ समालोचना गर्नुहुन्थ्यो, समालोचनाबाट एउटा सिद्धान्त निर्माण गर्नुहुन्थ्यो होइन।
उम्, हो।
अनि त्यो हिसाबले इन्द्रबहादुर राईहरू, दयाराम श्रेष्ठ, अनि त्यसपछि हाम्रो अरू अरू पनि हुनुहुन्छ, तारानाथ शर्मा, अनि उहाँहरूले जुन खालको एउटा समालोचनाको शिखर निर्धारण गर्नुभएको थियो डाक्टर वासुदेव त्रिपाठी होइन, त्यो शिखर जतिको हाई चाहिँ अहिलेको हाम्रो समालोचनाले चाहिँ त्यो लेभलमा चाहिँ पुग्न सकेको छैन जस्तो लाग्छ मलाई एज अ पाठक है, सर्जकको रूपमा होइन।
उहुँ, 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 हजुर। उहुँ,
अनि अहिले पछिल्लो समयमा चाहिँ समालोचनाहरूले साह्रै धेरै आक्षेपहरू सहनु परेको छ होइन, कसैले खामबन्दी समालोचना भनेको छ होइन, अनि त्यसरी कसैले चाहिँ प्रशंसा भनेको छ, अनि कसैले चाहिँ एकहोरो यो विपरीतमा मात्रै गरेको छ, कसैले पिपलबोटे समालोचना भनेको छ, कसैले के भनेको छ।
हो। उम्, हजुर, हजुर।
मलाई अलिकति समालोचनाको स्थिति अलिकति खस्केको हो कि भन्ने मलाई पाठकले जस्तो राम्रो समालोचना पढेर आनन्द, जस्तो रामकृष्ण शर्माले लेख्नुभएको के अरे समालोचना पढ्दाखेरि चाहिँ तपाईँको यस्तो आनन्द आउँछ, जस्तो इन्द्रबहादुर राईले त्यस्तो नेपाली उपन्यासका आधारहरू भनेर समालोचना लेख्नु भएको छ होइन, त्यो समालोचना पढ्यो भने यस्तो राम्रो त्यहाँभित्र रचनात्मकता छ होइन, हामीलाई चाहिँ नयाँ रचना पढे जस्तो लाग्छ क्या।
उहुँ, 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 हो।
अनि अब अहिले त नयाँ नयाँ अघि तपाईँले भन्नु पनि भयो पर्या समालोचना, अब यो अहिलेको भयङ्कर स्थिति आइरहेछ होइन, त्यो हिसाबले चाहिँ छन चाहिँ छ, हेर्नुहोस् नभएको पनि होइन, राम्रो गर्ने समालोचना गर्नेहरू हुनुहुन्छ, सबै पक्षमा आइरहेको छ।
उहुँ, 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 उहुँ,
तर त्यो जुन सुरुवातमा त्यो जुन उच्च स्तरीयता थियो, अहिले चाहिँ त्यो समालोचनाको स्थिति चाहिँ त्यो अलिकति खस्केकै जस्तो लाग्छ मलाई। अब यो विषयमा चाहिँ अब ठुल्ठुला प्राध्यापकहरू होइन, डाक्टर प्राडा भएका मान्छेहरू, अथवा यो चाहिँ बौद्धिक विषय भएको कारणले गर्दाखेरि अब म त एउटा साहित्यको विद्यार्थी, म समालोचना कृति लेख्न सक्ने मेरो हैसियत पनि छैन, मैले यहाँभन्दा धेरै यो विषयमा चाहिँ बोल्दिनँ।
उहुँ, उहुँ, उहुँ,
तर म भित्रको समालोचकीय पाठक चाहिँ शुद्ध समालोचनाको आशा गर्ने पाठक चाहिँ थोरै निराश जस्तो बसेको छ यो समयमा, यति चाहिँ म भन्छु।
हजुर। उहुँ, एकदमै हो। समालोचकहरूले एउटा तटस्थ बिन्दुमा रहेर कृतिमाथि समीक्षा गर्नुपर्छ भन्ने हामी सबैको आशय हो र त्यो आक्षेप समालोचकहरूलाई नलागोस् भन्ने पनि हाम्रो चाहिँ शुभकामना दिन चाहन्छौँ।
हो, एकदम नलागोस् होइन, उहाँहरूले अहिले हो, अहिले जुन उहाँहरूले त्यो प्रहार खेपिरहनु भएको छ होइन, त्यो प्रहार चाहिँ यत्तिकै त्यो प्रहार सिर्जना भएको होइन होला होइन।
उहाँहरू त्यो खामबन्दीमा पनि नलाग्नु होला। उहुँ। त्यसले गर्दाखेरि अनेक आक्षेपहरू सहनुपर्छ। उहुँ। हो,
अब त्यसको लागि चाहिँ पहिला निकै वर्ष अगाडिदेखि त्यसका लागि केही पृष्ठभूमिहरू तयार भयो होलान् होइन।
होइन होला।
तर यस्तो होस् कि एउटा समालोचनाको समालोचना यति तटस्थ होस्, त्यसको राम्रो पक्ष पनि होस्, नराम्रो पक्ष पनि होस्, त्यसको विषयको गाम्भीर्यता पनि होस् र कलात्मकताको विषयमा त्यो सबै कुराहरू आयो भने उसलाई पाठकलाई चाहिँ मन पर्यो, त्यो मन नपर्ने कुराहरूभन्दा मन पर्ने राम्रो भएर त्यो पाठक चाहिँ खुरुर किताब किन्न कुदोस् न होइन।
हो, हो। उहुँ। एकदम। उहुँ। एकदम।
एउटा समालोचनाले चाहिँ त्यो भोक जगाइदियोस् कि, पाठकीय भोक जगाइदियोस्, त्यस्तो लाग्छ मलाई चाहिँ।
हो। उहुँ। एकदमै।
अब आउँछ, हरेक कुराको एउटा चक्र हुन्छ, हरेक युगको पनि एउटा चक्र हुन्छ, विधाको पनि एउटा चक्र हुन्छ होइन।
उहुँ,
अहिले नेपाली समालोचनाको विधाको चक्र अलिकति तल गएको छ, आख्यानको विधाको अलिकति माथि आएको छ, कहिले कविता माथि आउँछ होइन, कहिले नियात्राले जित्छ, यस्तै हो, यो चक्र चलिरहन्छ।
उहुँ। हो, माथि आयो। उहुँ, उहुँ।
विभिन्न फुलबारीहरूमा फुलको पनि एउटा सिजन आउँछ होइन, कुनै फुल जाडोमा फुल्छ, कुनै गर्मीमा फुल्छ।
एकदम। उहुँ।
यसलाई चाहिँ अलिकति सहज रूपले र सकारात्मक रूपले पनि लिनुपर्छ हामीले।
हुन्छ, हामी आह्वान कविता सुनौँ। निकै राम्रो बिम्ब बोकेको कविता लागेको छ मलाई।
यो आह्वान चाहिँ मैले अलिक अगाडि यो हाम्रो अस्थिरतालाई सम्बोधन गर्न खोजेको थिएँ होइन।
हजुर।
यहाँले आह्वान भनेको सुनेर म खुसी भएँ।
उहुँ।
प्राय कविताहरू चाहिँ अलिकति कडा जस्तो भनेर भन्नुहुन्छ पाठकहरूले होइन।
हजुर।
कविताको शीर्षक आह्वान।
उहुँ,
आगो पिउनु छ हातमा औँलाको दाउरा बालेर, तर पानी निलेको छु शान्त।
उहुँ,
मलाई हल्लाउन आएका आँधीका भुमरीहरू फुकेका छन् मेरै धैर्यको मियोमा अल्झेर। यद्यपि निरन्तर मेरो आँगनमा यो कुना ऊ कुना उर्लिरहेका छन् धुवाँका मुस्लाहरू।
उहुँ, उहुँ,
समाधिमा बस्नु छ निमग्न परेलामा ज्वाला सल्काएर, तर सपना देखेको छु शान्त। यताउता अँध्यारो रचेर रमाउनेहरू डराएका छन्। चोटमा नुनिला धारहरू चलाउँदा पनि स्थिर छु शरणागत आगतका निमित्त एक हिम्मत टाकुरा झैँ, हिमवत टाकुरा झैँ। म यही हिउँको निधारबाट उमार्दैछु आगो निभाउने अपूर्व मिसाइल। यहीँको पानीबाट म झर्दैछु पखाल्न जलिसकेका खरानीका बेकाम ढिस्काहरू। मेरो दिव्यता भन्छ निभ्नेछ आगोको अन्तिम झुटो फिलिङ्गो। यी विपरीत फर्किएका अहमका निर्माणहरू अब मेरो पछि बस्नेछन् ध्यानस्थ बालक झैँ निर्मल भएर, जप्नेछन् मान्छेको अस्तित्वको मन्त्र। मानिस विरुद्ध चलेका चालबाजहरू दङ्गाको शिविर छोडेर अब मेरो पछि लाग्नेछन् निहत्थ। मैले आशाको मोहनी सरगम रचेको छु, सुन त्यो सुनिँदैछ शान्त प्रत्येक हृदयभित्र। आऊ आँखा चिम्लेर हेर मान्छे भित्रको गोलार्धलाई वारपार कहाँ सुहाउँछ मान्छेलाई ताडना तुस र बदला, कहाँ सुहाउँछ मान्छेलाई ताडना तुस र बदला।
निकै गहन रूपले सोच्नुपर्ने कविता छ आह्वान। मैले धेरै गहिरिएर पढेँ यो कवितालाई र हजुरकै आवाजमा यो कविता सुन्न मन थियो। धन्यवाद यो मिठो कविताका लागि। र यति बेला हामी 32औं मिनटमा आइपुगेका छौँ। समय कति छिटो बितिजान्छ। यो समयमा छोटो एउटा विश्राम पछाडि फेरि हामी जोडिनेछौँ।
साहित्यपोष्ट.com।
परिवर्तनको संवाहक जनमनको बोली रेडियो सुसेली 106.3 मेगाहर्ज।
सेतो माटो खबरको गन्तव्य, सत्य सूचनाको साझा स्रोत, सप्तकोशी, इटहरीबाट प्रकाशित दैनिक पत्रिका।
पुनः कार्यक्रममा हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु र हामीले विविध विषयवस्तुहरूमा कुराकानी गर्दै आइसकेका छौँ र अहिले चाहिँ हजुरका प्रकाशित कृतिहरूका बारेमा पनि कुरा गरौँ भन्ने लागेर पहिलो कृति 2000 लेखनको यात्रा चाहिँ 2043 सालबाट सुरु गर्नुभयो र यो 2081 सालसम्म आइपुग्दाखेरि तपाईँका 5 कृतिहरू बजारमा आइसकेका छन्, होइन? पहाडको मन कविता सङ्ग्रह यो 2062 सालमा प्रकाशन गर्नुभएको थियो। त्यसै गरी अक्षरमा तिमी गजल सङ्ग्रह 2065मा, मुक्त समय कविता सङ्ग्रह 2069, अनि छाया कथा सङ्ग्रह 2074 र आधा शिर उचालेर कविता सङ्ग्रह 2069 79मा प्रकाशन गर्नुभएको छ। र पछिल्लो समयमा आधा शिर उचालेरले धेरै चर्चा पनि पायो र हामीले यसमा केही कुराकानीहरू पनि गऱ्यौँ। समय रहे थप अझै धेरै कुराकानी पनि गर्ने नै छौँ। त्यो 2043 सालको लेखन र अहिले 2079 सालसम्म आइपुग्दाखेरि आफूभित्रको लेखन चाहिँ कतिको खारिएको पाउनु भएको छ?
यस्तो छ, अब 2043 सालमा चाहिँ म कक्षा 9मा पढ्थेँ। अनि हामीलाई चाहिँ नेपाली सरले घन्काउँ मादल शान्तिको भनेर एउटा शीर्षक दिनुभएको थियो होइन। अनि त्यो शीर्षकमा कविता लेखेर अनि हामीले चाहिँ स्कुलमै त्यो स्कुलको ठुलो प्राङ्गणमा सरले छानेर अनि छान्नेमा चाहिँ मेरो कविता पनि वाचनको लागि परेको थियो र पहिलोपल्ट मैले लेखेको कविता वाचन गरेको चाहिँ त्यो बेलामा भनेर मैले त्यो 43 साल लेखेको हो होइन।
हजुर।
अनि अब त्यो बेला त एउटा अब किशोर अवस्था होइन, अनि सरले दिएको शीर्षक।
हजुर।
त्यसपछि 2048 सालमा म त्यो बेलामा चाहिँ आइए लेभल प्रवीणता प्रमाणपत्र लेभल भन्थ्यो त्यो बेला, अहिले त 11-12 छ होइन।
हजुर, हो।
त्यो पढाइ बेला चाहिँ त्यो कविता छापेको थियो, छापिएको थियो छापामा चाहिँ यो ज्ञान भन्ने पत्रिका प्रकाशित हुन्छ। समाजीले भन्नुभएको त्यो बनारसी साडीवाला कविता मसँग अहिले चाहिँ छन चाहिँ छ, तर अहिले यहाँ तयारी अवस्थामा चाहिँ छैन होइन।
त्यसपछि चाहिँ लामो समय अब त्यो 48देखि 62 सालसम्म चाहिँ अब मैले यसै गरी विराटनगर आइपुगेको थिएँ म पढ्नको लागि। त्यो हिसाबले त्यहाँनिर चाहिँ बाणी प्रकाशन, कृष्णभूषण बल, अनि त्यसपछि विवश पोखरेलहरू, परशु प्रधानहरू र त्यहाँका वरिपरि सुमन पोखरेल, हामी साथीभाइहरू थुप्रै भेला भएर लामो समय विराटनगर साधना गर्दा गर्दा गरेर अनि मैले चाहिँ त्यो लेखेको थिएँ होइन।
हजुर।
त्यो किताब प्रकाशन भएको नै त 20 वर्ष हुन लागेछ, त्यो किताब पनि बुढो भइसकेको छ।
हो।
अनि त्यसको पनि फेरि निकै वर्ष पछाडि अर्को कवि मुक्त समय मैले निकाल्न सकेँ। त्यो चाहिँ साझाले प्रकाशन गरेको थियो। अनि त्यसपछि आधा शिर उचालेर अहिले चाहिँ कस्तो लाग्छ भने त्यो बेला चाहिँ अब अलिकति आफ्नो घरायसी बन्धन पनि थियो, बच्चा बच्ची सानै थिए, किताब पढ्नलाई साधना गर्न पाइँदैन थियो, कस्तो कस्तो कृतिहरू बाहिर आइरहेका छन् भनेर त्यो कुरो हेर्न पाइँदैन थियो, अलिकति सीमितता पनि थियो।
हो।
र अनि राजधानी बाहिर विराटनगर बस्नु पर्दाखेरि त्यो आफ्नै पर्सनल आर्थिक पनि भनौँ न, अब एउटा सङ्घर्षको जीवन हुन्छ सबैको होइन।
हो।
त्यो हिसाबले म आफै पनि के अरे अति नै असन्तुष्ट, आफ्नो साधनाप्रति आफ्नो अध्ययनप्रति चाहिँ अति असन्तुष्ट हुँदाहुँदै पनि होइन यति लामो वर्ष भइसक्यो कविता लेखेको, एउटा किताब ननिकाले त कवि नै नगनिने भयो भनेर त्यो हिसाबले 62 किताब लेखियो होइन। अहिले ती कविताहरू हेर्दाखेरि ती कविताहरू चाहिँ मेरो घर मुनि राखेको जग जस्तो लाग्छ होइन, तिनैमा उभिएर मात्र।
हो।
त्यसपछि अलिकति विद्रोह, सिधै विद्रोह बोल्न सक्ने भइयो पनि, अलिकति हेरियो पनि, आफ्नो आफ्नै म्याचुरिटी आयो होइन त्यो हिसाबले। तर अहिले पनि मैले सके जस्तो लेख्न सकेको छैन जस्तो लाग्छ, किनभने जुन पहिला पुरानो बाटो खनेको थियो त्यही बाटो हिँड्यो, आफ्नो एउटा शैली बनाए तापनि नयाँ तरिकाले चाहिँ आफूले केही इनोभेसन गर्न सकेको छैन भनेर एउटा त्यो असन्तुष्टिको एक पक्ष चाहिँ आफूसँग अहिले नै पनि छ। किन जीवनले अरू नयाँ नयाँ अनुभव ती अनुभूतिहरू पनि दिँदै जाँदो रहेछ होइन, अलि म्याच्योर्ड भएपछि। अब मैले त अहिलेसम्म कुनै अध्यात्मको विषयमा त कवितै लेखेर रहन्छु जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन, कहिले बच्चाको विषयमा कविता छुटेछन् जस्तो लाग्छ। त्यस्ता धेरै पक्षहरू छन् छुटेका। अब ती चाहिँ आफूले आफ्नो जुन कोणबाट आफूलाई बढी संवेदित भयो त्यही विषयहरू अभिव्यक्त गर्ने हो एउटा कविले होइन। अनि त्यो हिसाब अहिले म सन्तुष्ट त सन्तुष्ट नै छु, तर अझै केही गर्न पाए हुन्थ्यो, यो यात्रा चाहिँ अझै केही दिन पाए हुन्थ्यो, लेख्न पाए हुन्थ्यो भन्ने चाहिँ अहिले पनि छ।
हजुर। एकदमै। अब यो कृति चर्चा गर्दै गर्दाखेरि नि हजुरले पहाडको मन कविता सङ्ग्रह 2062मा मेरो त्यो एउटा आधार थियो भन्नुभयो, बेस थियो भन्नुभयो होइन। त्यस पछाडि 62बाट 65 3 वर्षको अन्तरालमा अर्को सङ्ग्रह निकाल्नुभयो अक्षरमा तिमी भनेर। अक्षरमा तिमी कस्तो खालको कविता सङ्ग्रह हो, यसको पनि थोरै चर्चा गरौँ न।
अक्षरमा तिमी चाहिँ गजल सङ्ग्रह हो होइन। त्यो बेलामा चाहिँ के
ए हो।
नेपाली भाषामा गजलहरूको चाहिँ पहिलोपल्ट एक किसिमको अभियान जस्तो पनि चलेको थियो। म पनि मोतीराम साहित्य, मोतीराम गजल मञ्च भन्नेको त म आफै अध्यक्ष भएर त्यतिखेर चाहिँ गजलको विषयमा हामी बोल्दै हिँडेका थियौँ होइन।
ए हजुर।
हामीले एउटा त्यही संस्था मार्फत चाहिँ विराटनगरमा ठुलो गजलका हस्तीहरू 7 जना बोलाएर साहित्य सम्मेलनमा गराएको थियौँ। त्यसमा चाहिँ प्रकाश हाङदामे, गण्डकी पुत्र, हामी सीमा आवासहरू लगायत हामी थुप्रैजना साथीहरू मिलेर त्यो काम गरेका थियौँ। अनि त्यो बेलामा गजल लेखिएको थियो दुई चारवटा। अनि गजल पनि अब नेपाली कविताको, नेपाली भाषै गजलहरूको उत्थान गरौँ, किन जति विधाहरू भयो त्यति हाम्रो साहित्य धनी हुने त हो नि होइन। त्यो हिसाबले त्यो बेला लेखेका गजलहरू 62वटा गजलहरू यसमा समावेश गरेर मैले एउटा सङ्ग्रह निकाले हो। त्यसपछि चाहिँ मैले गजल चाहिँ फाटाफुट्टा लेखेँ होइन। त्यो बेलामा अलिकति गजलहरू अलिकति ऊ पनि भएर गए, अलिकति अब त्यस्तै खालको, अलिकति त्योभन्दा बढी मैले आफूलाई चाहिँ कवितामै अभिव्यक्त गर्न सक्दो रहेछु, किनभने गजलमा त एउटा काफिया बहरको बन्धन पनि छ होइन। त्यो जति कवितामा व्यक्त हुन पाइन्छ त्यति गजलमा अलिकति सीमितता लागेर मैले चाहिँ गजल पनि लेख्छु, अहिले पनि छ। अनि तर मेरो कविताहरू बढी सिर्जना भएछ र कविताको अरू सङ्ग्रह दुईटा निकाल्न सकेँ।
यो गजलकै कुरा आउँदाखेरि मलाई थोरै अब गजल सङ्ग्रह नै प्रकाशन गरिसक्नु भएका कारणले पनि गजलको एक दुईवटा कुरा चाहिँ उठाउन भन्ने लाग्यो।
अहिलेको नेपाली गजलको स्थिति कस्तो छ? एकतर्फी बहरमा लेख्नेहरूको समूह छ, अर्कोतर्फ स्वतन्त्र गजल भनिएको छ। स्वतन्त्र गजल हुँदैन भनेर आज योभन्दा अघिल्लो श्रृङ्खलामा डल्लाकोटी सरले पनि भन्नुभएको थियो, स्वतन्त्र भन्ने नै हुँदैन, किनभने त्यसमा काफिया रदिफहरू र एउटा मिटरमा लेखिसकेपछि गाउन मिल्ने लेखिसकेपछि त्यसलाई स्वतन्त्र भन्न सकिँदैन भन्नुभएको थियो, होइन? यो के कारणले चाहिँ नेपाली गजल सधैँ यो चाहिँ विवादमा परिरहन्छ जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, जस्तो नेपाली कवितामा गद्य लय र छन्द लय छ नि, मुक्त कविता पद्य र गद्य भनेर छुट्याइन्छ नि, लगभग त्यही स्थिति चाहिँ त्यहाँ छ। उहाँहरू पद्य लेख्ने साथीहरूले चाहिँ छन्दमा लेख्नुपर्छ, यो एकदमै मिलाएर रसोदेर मिलाएर मात्रा मिलाएर भन्नुहुन्छ। र मुक्त गजल लेख्नेहरूले पनि, म पनि मुक्त गजलको लेख्ने सर्जक हुँ होइन, मेरा गजलहरू सबै मुक्त छन्, तर मुक्तमा पनि तपाईँको त्यहाँ लय हुन्छ, आन्तरिक लय हुन्छ र काफिया र बहरको चाहिँ त्यो मिलेको हुनपर्छ होइन। त्यो भइसकेपछि चाहिँ मलाई गजलमा यति धेरै वाद विवाद गर्नुपर्छ भन्ने जस्तो लाग्दैन। तर पछिल्लो समयमा अघि तपाईँले सोधे जस्तै पछिल्लो समयमा चाहिँ गजल यति पोइटिक भएर, कवितात्मक भएर, यति साहित्यिक र यति स्तरीय भएर आएको छ होइन। त्यो चाहिँ बहरबद्ध गजलले त्यो धनी, त्यो रिचनेस चाहिँ त्यो बोक्न सकेको छैन। र म चाहिँ पछिल्लोचोटिका मुक्त गजलहरू, किनभने त्यो काफिया र रदिफ त मिलाएकै छ होइन, त्यो अनुसारको मिनिमम तपाईँको सुरुको जुन मक्ता छ, मतलाहरू मिलाएकै छ, त्यो भयो भने त्यहाँनिर चाहिँ छन्द खोजिराख्नु पर्छ भन्ने मान्यता चाहिँ मेरो पनि छैन।
हजुर।
तर त्यसले त्यो गाउन सकियोस्, गेयात्मकता चाहिँ गजलको लागि अति अनिवार्य कुरा।
हजुर।
गेयात्मकता छ भने त त्यसलाई चाहिँ हामीले स्वीकार्नुपर्छ, जसरी गद्य कविताहरू स्वीकारिएका छन् भन्छु म चाहिँ। र म त पछिल्लोचोटि के अरे अहिलेको अवस्थामा गजलहरूमा त यति पोइटिक, यति राम्रो कवित्व आएको छ है। अनि उहाँहरूले चाहिँ त्यो विधालाई धनी विषयवस्तुको आयाम पनि एकदमै फराकिलो भएर आएको छ।
हो।
जस्तो पहिला चाहिँ खालि प्रेम होइन, त्यसपछि तपाईँको छेडखानीहरू, प्रेम प्रेमिका बिचको छेडखानी, यस्तो उस्तो महिलाहरू अथवा भनौँ एउटा नारीलाई अथवा एउटा चाहिँ हिरोइनलाई भनौँ न, त्यो अमुक लेडिज पात्रलाई चाहिँ सँगको संवादलाई भन्ने जुन दायरा थियो, जुन हिन्दी उर्दू गजलहरूबाट आएको त्यो सानो बाटोलाई उहाँहरूले फराकिलो बनाएर राजनीतिक पनि त्यसमा छ, मानवीय पनि, धार्मिक पनि यति राम्रो बनाउनु भएको छ होइन।
हजुर, हो।
पछिल्लोचोटि गजल लेख्नेहरूलाई त म त एकदम स्याल्युट गर्छु, एकदमै राम्रो, कविताभन्दा आनन्द गजलले दिइरहेको हुन्छु कि कहिलेकाहीँ। त्यो भएर यो छन्द भनेर
पछिल्लो समय साँच्चै भन्ने हो भने नेपाली गजलमा बहरमा भन्दा पनि जुन स्वतन्त्र भनिन्छ अहिले, स्वतन्त्र गजलमा लेखिएका गजलहरूले मानिसको नेपाली मनहरूसम्म बस्न सफल भएको कुरालाई कतिको मान्नुहुन्छ हजुरले?
एकदम हो, किनभने अहिले त कस्तो छ भने जो साहित्य लेख्न सुरुमा पहिला मान्छे बरु कविताबाट छिर्थ्यो होइन, अहिले त मान्छे गजलबाट छिरिरहेको छ कि फर्स्ट मूल ढोका नै तपाईँको गजल छ साहित्य लेखनको।
हो।
अनि त्यो गजलबाट लेख्न छिरेपछि उसले अरू विधाहरूमा लेख्न थालेको, अरू विधाहरू पढ्न थालेको, अनि त्यो नयाँ पुस्तालाई साहित्यमा आकर्षण गर्नलाई पनि यसले एकदमै राम्रो पूर्वाधारको रूपमा काम गरिराखेको छ होइन। अनि त्यसपछि अभिव्यक्तिको हिसाबले, अनि तपाईँको त्यो सटायरको हिसाबले पनि, अनि त्यसपछि मैले चाहिँ के भन्छु भने तपाईँले भनेको ठाउँमा एउटा कुरो जोड्छु होइन, स्वतन्त्र जुन भन्नुभएको छ नि, त्यो स्वतन्त्रमा चाहिँ छन्दमुक्त अथवा छन्द स्वतन्त्र, जस त्यो एउटा छन्द मात्रै नहुँदाखेरि त्यो गजललाई चाहिँ त्यसरी अनक्वालिफाइड गर्न चाहिँ मिल्दैन होइन।
हजुर। हजुर।
र त्यो चाहिँ त्यो गजलको उपस्थिति नै अहिले धेरै राम्रो छ र थोरै मात्रै छन्दमा देख्छु मैले त, मैले नपढेर हो कि मेरै कमजोरी हो कि होइन, तर त्यो चाहिँ म चाहिँ छन्द मुक्त छन्द, हामी चाहिँ मुक्त गजल भन्थ्यौँ होइन, मुक्त गजलकै पक्षमा छौँ।
हजुर, हजुर।
लेख्न सक्नेले छन्द लेखे पनि भयो, किनभने छन्दमा पनि कविता लेख्ने कति राम्रो राम्रो कविहरू आउनुभएको छ होइन। हाम्रो सूर्य सिग्देलजी, उहाँहरूको कविता त गद्य कविता सुने जत्तिकै मजा आउँछ।
हो नि।
यदि त्यो खालको टेस्ट उहाँहरूले दिनु सक्नुहुन्छ भने उहाँहरूलाई पनि फ्लोर ओपन छ होइन। अनि त्यो दुइटै स्वाद आओस् न, दुइटै स्वाद आओस् र के अरे तपाईँको जुन कवित्व छ, जुन एउटा चाहिँ कलात्मकता छ, त्यो कलात्मकता चाहिँ बढी मुक्त गजलमा आएको छन् भने हामीले त्यसमा खुसी हुनुपर्छ जस्तो लाग्छ मलाई।
एकदमै हो, एकदमै हो। हामीले गजल लेखे पनि, कविता लेखे पनि, छन्दमा लेखे पनि, बहरमा लेखे पनि नेपाली साहित्यको श्रीवृद्धिमा एउटा योगदान पुर्याउने हो भनेर हामी सबै आफ्ना ठाउँबाट लाग्यौँ भने पक्कै पनि नेपाली साहित्य विवाद रहित हुन सक्छ।
हो, अब यहाँ राजेश राज गौतमजीले चाहिँ किन विवाद आएको हो भनेर स्पष्ट पारिदिनु भन्नुभएको छ।
हजुर। अह।
म चाहिँ यो कुरा, यो चाहिँ जुगाको लडाइँ मात्रै हो भन्छु। हेर्नु, एकले अर्कालाई निषेध गर्नु हुँदैन।
एकदम।
हामीले त एक अर्काको सिर्जनामा त उत्सव मनाउन पर्छ होइन।
उहुँ, उहुँ,
अनि सबै आफ्नो आफ्नो भोलि गजलको अध्ययन हुँदाखेरि, भोलि इतिहास लेखिँदाखेरि छन्द गजल मात्रै पनि लेखिँदैन, तपाईँको मुक्त गजल पनि मात्रै लेखिँदैन, दुवैलाई समेटेर लगिने कुरा हो।
उहुँ,
अहिले हामी विवाद गरेर त्यो आफूलाई त्यो तिक्तताले भर्नुभन्दा बरु एउटा राम्रो राम्रो कार्यक्रम, राम्रो गजल सिर्जनातिर लाग्यो भने त्यही नै उत्तम बाटो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है।
उहुँ। एकदमै। यति बेला हामी हजुरसित के गजल केही छ त्यस्तो, हामी केही सुनौँ कि कवितै सुनौँ?
गजल पनि छ मसँग, के अरे अब मलाई पनि गजलको त माया लाग्छ कि एउटा किताब निकालिसकेको होइन, अनि त्यही भएर म एउटा गजलै सुनाउँछु होइन।
एउटा गजलै सुनौँ। उहुँ।
यो चाहिँ अलिकति लिएपछि मात्र नसम्झ, अलिकति लिएपछि मात्र नसम्झ, तिमी मलाई पिएपछि मात्र नसम्झ।
हुन्छ। उहुँ। ओहो! अह, अह।
जिन्दगी दिएका छन् बा आमाले, जिन्दगी दिएका छन् बा आमाले, सम्पत्ति दिएपछि मात्र नसम्झ, तिमी मलाई पिएपछि मात्र नसम्झ।
उहुँ। ओहो! उहुँ।
धेरै भयो भेट्न छोडेको हामीले, धेरै भयो भेट्न छोडेको हामीले, जिन्दगी रित्तिएपछि मात्र नसम्झ, तिमी मलाई पिएपछि मात्र नसम्झ, अलिकति लिएपछि मात्र नसम्झ।
उहुँ। ओहो! उहुँ।
तिम्रो सेवामा अहोरात्र खटिएको छ, तिम्रो सेवामा अहोरात्र खटिएको छ, खुकुरी खिएपछि मात्र नसम्झ, तिमी मलाई पिएपछि मात्र नसम्झ।
उहुँ। ओहो!
हरेक पल प्रार्थना गरिरहेकी छु भगवान, हरेक पल प्रार्थना गरिरहेकी छु भगवान, तिम्रो अघि उभिएपछि मात्र नसम्झ, तिमी मलाई पिएपछि मात्र नसम्झ।
उहुँ। ओहो! निकै मिठो।
बाँच्दा आँगन जसरी कुल्चिने भए, बाँच्दा आँगन जसरी कुल्चिने भए, आमा सकिएपछि मात्र नसम्झ, अलिकति लिएपछि मात्र नसम्झ, तिमी मलाई पिएपछि मात्र नसम्झ।
उहुँ। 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 निकै दमदार। यो गजल चाहिँ हजुरको अक्षरमा तिमी भन्ने गजल सङ्ग्रहमा सङ्ग्रहित थियो, यो पछाडिको हो यो?
यो पछाडिको हो, त्यसमा छैन।
आहा, निकै दमदार गजल हामीलाई श्रवण गराइदिनु भयो, विशेष धन्यवाद हजुरलाई। र अब हामी 48औं मिनटमा पनि आइपुगेका छौँ। मैले हरेक कार्यक्रमहरूमा उठाउँदै आइराखेको कुरा, नेपाली साहित्यले पर्यावरणलाई कसरी हातेमालो गर्दै अगाडि बढ्नुपर्छ र साहित्यकारहरूले यसमा कतिको गहन रूपमा लागि पर्नुपर्छ भन्ने कुरा हजुरलाई राख्न चाहेँ। हजुरको त्यस्तो केही योजनाहरू पर्यावरण सम्बन्धी कविताहरूमा काहीँ काहीँ त देख्न पाइएको छ, त्यही पनि विशेष पर्यावरणकै विषयवस्तुलाई लिएर त्यस्तो केही छ, आफ्नो धारणा राखिदिनुहोस् न।
अहिले चाहिँ अब कस्तो भयो भने हामीले चाहिँ अब हाम्रो नेपाली समाज अनि यो हाम्रो संस्कृति यो अनुसार हामीले अहिलेसम्म आफैलाई सस्टेन गर्नको लागि कलम समाउँदै हिँड्यौँ होइन। कति संस्कृतिका विरुद्ध, कति हाम्रो धर्म संस्कारका विरुद्ध, कति हाम्रो समाजका विरुद्ध र कति आफैका विरुद्ध पनि गर्दै हिँड्यौँ।
हजुर।
अब चाहिँ अलिकति हाम्रो समाज पनि अलिकति अगाडि आएको छ। अहिले यो प्रविधिले गर्दा संसारभरि हाम्रो दाजुभाइहरू पुगेकोले गर्दाखेरि पनि के अरे अब संसारको आँखा जुन हाम्रो आँखा छ त्यसको दृष्टिकोण फराकिलो पार्नुपर्ने जरुरी पनि भएको छ। किनभने हामीले यो वातावरण परिवर्तन भएर वातावरणको यो हाम्रो पृथ्वीको तापक्रम बढेकैले अब अहिले काठमाडौँमा म विराटनगरमा बस्दा जति गर्मी थियो अहिले काठमाडौँमा त्यति नै गर्मी हुन थालिसकेको छ। वार्षिक रूपले 2% हाम्रो तापक्रम पनि वृद्धि भइरहेछ। भोलि हाम्रो सन्ततिलाई हामीले दिने पृथ्वी कस्तो हुनेछ भनेर कल्पना गरेर त्यसलाई जोगाउनको लागि हामीले पक्कै पनि केही गर्नुपर्ने स्थिति आएको छ। अब कस्तो छ भने साहित्यकारहरूले साहित्यले सधैँ झकझक्याउने नै हो, नीति निर्माण गर्ने, काम गर्ने भनेको चाहिँ फेरि राजनीतिक पेरिफेरी सत्ता देशले हो होइन।
हो।
अनि त्यो भएर हाम्रो ड्युटी भनेको हामीले चाहिँ अब झकझक्याउने नै हो। झकझक्याउँदाखेरि मलाई अब चाहिँ यसमा गर्नुपर्छ जस्तो लाग्छ। जस्तो अहिलेसम्म धेरैजसो रचनाकारहरूले, स्रष्टाहरूले चाहिँ प्रकृतिलाई बिम्ब बनाएर त्यसलाई मानवीकरण गर्नुभयो, प्रकृतिले नै यति दिन्छ, प्रकृतिबाट सुखको कामना गऱ्यौँ हामीले, सुख लियौँ होइन। तर प्रकृतिलाई हामीले जोगाउनेतिर चाहिँ कमै सोचेका छौँ। यो ल्याकिङ नै हो, एकदम ल्याक छ यस विषयमा।
एकदम।
यस विषयमा हामीले चाहिँ अब सोचेर प्रायोजित रूपले, योजनाबद्ध रूपले लेख्नुपर्छ जस्तो लाग्छ। जस्तो अस्ति अलिक अगाडि चैतमा म सगरमाथा बेस क्याम्प पनि गएको थिएँ होइन। त्यहाँनिर जाँदाखेरि चाहिँ काला काला पहाडहरू, हिउँ बिनाका पत्थरहरू देखेर मन एकदमै चिसो भएर आयो होइन।
ओहो।
अब चाहिँ हामीले यो विषयमा भोलि पानीका मूलहरू सुकेका समाचारहरू हामीले मस्त हेर्न थालेका छौँ होइन। त्यो हिसाबले अनि अब मूल फुट्न छोडेका कुराहरूदेखि लिएर तपाईँ जङ्गल मासिएका कुराहरूदेखि लिएर अब चाहिँ प्रकृतिलाई, माटोलाई, यहाँको ढुङ्गालाई, खोलालाई हामीले चाहिँ अब जसरी हामीले आजसम्म हाम्रो अस्तित्वलाई वकालत गर्दै आयौँ, अब यिनीहरूको वकालत गर्न पनि जरुरी छ। म यो कुरामा चाहिँ एकदमै मान्छु, क्या हामीले गर्नुपर्छ, यो कुरा हाम्रो जिम्मेदारी आएको छ।
हजुरको चाहिँ यो विषयमा कुनै त्यस्तो केही लेख्ने कुराहरू आएका छन्, अर्थात् चाहिँ त्यो अवधारणा बनाउँदै हुनुहुन्छ, अर्थात् के छ? जस्तो विजय हितानज्यू युकेमा बसेर यसकै लागि यसैमा काम गरिराख्नु भएको छ। उहाँलाई हामीले केही समय अगाडि कार्यक्रममा ल्याएका पनि थियौँ र उहाँ धेरै चिन्तित हुनुहुन्छ नेपाली पर्यावरणका विषयमा र सरकारसँग हामीले धेरै पहल पनि गऱ्यौँ, यो विषयहरू उठान पनि गरेका छौँ, तर हाम्रो कुराहरू त्यति सुनवाई भइराखेको छैन। जुनसुकै मुद्दामा पनि हामी अगाडि भएर काम गर्न तयार छौँ भनेर त्यो कुराहरू उठाइराख्नु भएको छ, होइन? यो कुरा हामीलाई जानकारी गराउनु भएको थियो। एउटा साहित्य भनेको हामीले सधैँ एउटा समाजको ऐना भनिरहँदाखेरि यो पर्यावरणलाई अब हामीले चाहिँ कसरी अगाडि लैजाँदाखेरि अझ प्रभावकारी र सबैको मन मस्तिष्कमा पुर्याउन सकिएला भन्ने लाग्छ हजुरलाई?
यस्तो छ, जस्तो विजय हितानजीले त धेरै अगाडि उहाँले जति त अब हामीले अथवा अरू कसैले गरेको देखिँदैन, म उहाँलाई चाहिँ एकदमै सेल्युट पनि गर्छु।
हो,
तर अब जस्तो पर्या साहित्यमा पिएचडी गर्नुभएको छ डाक्टर गीता त्रिपाठीले पनि होइन, अब चाहिँ धेरै त्यस्तो आउटपुटहरू आउन थालेको छ।
हो, हो।
र कस्तो छ भने जस्तो नेपाली त्यो योजनाकारहरू हुन्छन् नि, जस्तो ब्याङ्किङ सेक्टरमा पनि अहिले हामीले हरित कर्जा भनेर त्यसरी चाहिँ जस्तो जुन उद्योगलाई तपाईँले कर्जा दिँदै हुनुहुन्छ त्यो उद्योगबाट चाहिँ वातावरणमा के कति असर पर्छ र त्यो असरलाई न्यूनीकरण गर्नको लागि उसले कति लगानी गर्छ, कसरी सेभ गर्छ, त्यो कुरो चाहिँ उसले प्रोजेक्टमा प्रस्तुत गरेपछि त्यो हरितीकरणलाई त्यसलाई चाहिँ त्यो हामीले चाहिँ ग्रिन कर्जा भनेर त्यसमा चाहिँ त्यो हिसाबले त्यो पोइन्टलाई पनि गर्न थालेको छ।
हजुर, हजुर। हजुर।
र अलिअलि नेपाल सरकारले पनि प्लानिङहरूमा चाहिँ त्यसरी यो हाम्रो वातावरणलाई चाहिँ हेर्ने गरेको केही परिवर्तन चाहिँ आएको छ। अब बिस्तारै आउँछ त्यसको प्रतिफल चाहिँ होइन। तर हामीले अब झकझक्याउन, ठुलो स्वरमा बोल्न चाहिँ जरुरी भइसकेको छ।
हो।
जहाँ जहाँ खाल्डो पर्छ, जहाँ जहाँ पानीका स्रोतहरू युज गरेका छैनन्, तपाईँको एकदमै भव्य विनाश भएको छ क्या, यो दोहन भएको छ। अझ प्राकृतिक स्रोतको त दोहन भन्छु म होइन, अति दोहन भन्ने कुरालाई चाहिँ हामीले कलमले पनि एकदमै प्रतिवाद गर्नुपर्ने जरुरी भइसकेको छ। मैले चाहिँ अहिलेसम्म प्रकृतिलाई जस्तो यहाँ पहिरोको कविता लेखेँ, झरीमा भन्ने झरीमा डुबेर आफूले आनन्दको कविता लेखेँ होइन। तर मैले उनलाई चाहिँ अहिलेसम्म मैले सेभ गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले लेख्न सकेको छैन। मैले इमान्दारितापूर्वक गर्नुपर्छ, किनभने मलाई त्यो सोच मलाई भर्खरै आउँदैछ होइन।
हजुर।
मैले त्यो हिसाबले अब अस्ति त्यही इबिसी गएर फर्केपछि मैले एउटा संस्मरण निबन्ध जस्तो चाहिँ लेखेँ, यस्तो यस्तो भएको भनेर त्यो हिसाबले त्यो लेखेँ।
हजुर, हजुर।
अब बिस्तारै त्यो पनि मेरो कृतिहरूमा आउँछ, तर मैले खासै त्यो विषयमा अहिले नै योजना बनाइसकेको चाहिँ स्थिति छैन।
अब उहाँले भने अनुसारले पर्यावरण र साहित्य भनेर डाक्टर गोविन्दराज भट्टराई र विजय हितानज्यूले एउटा पुस्तक पनि ल्याउनु भएको छ। त्यो पुस्तकका बारेमा नि हामीले लास्ट समय केही चर्चा गरेका थियौँ र पर्यावरण सम्बन्धीको विस्तृत जानकारीका लागि त्यो पुस्तक अति नै प्रभावकारी छ र हामी सबैले पढ्नुपर्छ भन्ने कुराको पनि मैले यहाँ जानकारी गराउन चाहन्छु। र हामीले प्रकृतिलाई चाहिँ एउटा विषयवस्तु बनाएर कविता लेख्नु र त्यसमा अन्वेषण गरेर कविता लेख्नुमा धेरै फरक पर्छ होला भन्ने लाग्छ।
सचेत रूपले लेख्नुमा धेरै फरक छ। सचेत जति हामीले अहिलेसम्म लेख्यौँ, जति पर्या साहित्यले के लेखेको छ त भनेर खोज्दाखेरि उहाँहरूले यसो कुनाबाट टिप्पण टापन गर्नुपर्ने स्थिति छ होइन। हामीले त्यो चाहिँ अनोइङली लेख्यौँ कि अब सचेततापूर्वक लेख्नुपर्ने चाहिँ हाम्रो त्यो जरुरी नै छ।
एकदमै एकदमै। हामी कार्यक्रमको 55औं मिनटमा आइसकेका छौँ। यति बेला हजुरको एउटा कविता सुनौ। अब यो अन्तिम कविता पनि हुन्छ।
हुन्छ, मैले चाहिँ यो मुक्त समयबाट जो बाहिर जानुभएको छ, विशेष गरी हाम्रो यो पछाडि मरुभूमि साइडमा जानुभएको छ, त्यो दाजुभाइहरूको मायाले होइन, अहिले त्यो पछिल्लो समयमा खबुज पनि आइरहेको छ त्यो मरुभूमिको सम्बन्धमा।
हजुर।
अनि मैले त्यो बेला लेखेको थिएँ, यो मुक्त समयमा छ, त्यो कविता वाचन गर्न ठिक पारेको छु। र मैले चाहिँ अलिकति भन्नुपर्ने के छ भने, तपाईँहरू जो यो साहित्य सगरमाथा साहित्य प्रतिष्ठान अनि त्यसपछि धेरैजनाले विश्वभरि अन्तर्राष्ट्रिय समूह बनाएर नेपाली भाषालाई जसरी भाषा साहित्यलाई अन्तर्राष्ट्रिय रूपमा आफ्नो समय भए पनि नभए पनि जसरी भए पनि अरू सुखहरू अरू आनन्दहरू छोडेर यसरी तपाईँहरूले यो योगदान गरिरहनु भएछ।
हजुर।
म योगदानलाई चाहिँ अति नै नतमस्तक भएर नमन गर्न चाहन्छु होइन। र म सम्पूर्ण विदेशमा जो हुनुहुन्छ दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई सम्झेर यो मरुभूमिको घामसँग भन्ने कविता सुनाउन चाहन्छु।
हुन्छ।
यो तातोको के बयान गरौँ, घाम जस्तो कि आगो जस्तो आफ्नै मुटु छ। मरुभूमिका ऊँटहरूसँग चरेको मेरो बैंस पग्लिएर बालुवामा मिसिसकेको छ। भर्खर आइपुगेको छ हातमा तिम्रो हृदय बोकेर चिठी। आफ्नै मन बोल्न नसक्ने तिम्रा गुनासाहरूको कोसेली आगोकै उपस्थिति जस्तो उघार्न तर्सिरहेछु। नसोध कुन दिन आइपुग्छु होला, नसोध कुन दिन आइपुग्छु होला। उमेर बेचेको नितान्त अशक्त म आलस्य मात्र बाँकी राखेर खै कुन दिन आइपुग्छु होला। म हिँड्दा मिठा थिए तोते बोलीहरू, ती हुर्किए होलान् किशोरे अङ्गहरूमा। तिनका आवश्यकताका अधिकारहरू कति धारिला हुँदैछन् तिनैले काटियो होला। प्रतिबिम्बमा मात्रै रूप राखेर पीडामै साटियो होला। यो शून्यताको के बयान गरौँ, यो शून्यताको के बयान गरौँ। यो एकान्त, यो एक्लास, मेरो बोली आफ्नै घाँटीमा कैद छ। मृगतृष्णामा हराएका मेरा गीतका लहरहरू उडेर बाफसँग बिलाइसकेका छन्। आफ्नै कसुरको सजाय भोगिरहेको छु कि सबैलाई सजाय बाँडिरहेको छु। केवल प्रश्नहरू हुनेछन् मसँग फर्केका। मेरो शरीर पनि मृत भइसक्ला, मेरो जीर्णता खुद मलाई प्रश्न गर्छ। तिम्रो प्रश्नको बदला फेरि प्रश्न गर्न हारेको बेला म यही मरुभूमिको घामसँग सोध्छु, ए घाम, के त मेरो मुटु भन्दा पनि तातो छस् कि त पनि म जस्तै आगो बोकेर जिउन अभिशप्त छस्? ए घाम, त पनि मेरो मुटु भन्दा पनि तातो छस् कि त पनि म जस्तै आगो बोकेर जिउन अभिशप्त छस्?
हो, कति मिठो। अब मलाई एउटा कुरा मनमा के आयो भन्दाखेरि हजुर नेपालमा हुनुहुन्छ, युएईको घाम यो भनेको गर्मीको चरम उत्कर्षसम्मको समय हो। यहाँको तापक्रम भनेको 50 देखि 55 डिग्रीमा चलिराखेको हुन्छ दिउँसो, होइन? हजुरले घामसँग तुलना गरेर यो कविता लेख्नुभयो, कोहीबाट केही तपाईँले जानकारी लिनुभयो अर्थात् चाहिँ यतिकै कल्पनामा लेख्नुभयो यो कविता? अलिकति यसको ब्याकग्राउन्ड बुझ्न चाहेँ मैले।
होइन, यस्तो थियो, मैले एक दिन कान्तिपुरमा समाचार हेरिरहेको थिएँ अनि देवेन्द्र भट्टराईजीले एउटा वृत्तचित्र प्रस्तुत गर्नुभएको थियो क्या, त्यो ऊँट चढाइरहेको, त्यो बालुवामा पानी नभएको, त्यो देखेर म एकदमै संवेदित भएँ।
हजुर।
अनि बिचमा 2-4 वर्ष चाहिँ मेरो दुईटा दाईहरू पनि दुबई बस्न जानुभएको थियो होइन।
हजुर।
अनि उहाँहरूको त्यो पीडा अनि त्यो एकदम म त्यो उहाँहरू उहाँ गएको नै मलाई दुखिरहेको थियो। अनि त्यो पिक्चर हेरिसके पछाडि चाहिँ अनि मलाई त यो मैले चाहिँ धेरै अगाडि जस्तो अब 59मा निस्केको यो, 69मा निस्केको यो होइन, यो निस्कनुभन्दा पनि धेरै अगाडि लेखेको थिएँ।
हजुर।
त्यही समाचारको त्यो वृत्तचित्र अनि यिनै कुराहरू मिसाएर अनि आफ्नो दाजुभाइहरूको माया त लाग्छ नि।
एकदम, एकदम।
कवि त कल्पना गर्ने मान्छे हो होइन, त्यही डुबेर हुन्छ, अलिकति त्यो पनि भयो।
हो। निकै सुन्दर कविता हामीलाई श्रवण गराइदिनु भयो।
र अब कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। हामीलाई जसले जहाँ जहाँबाट हेरेर साथ दिनुभयो, हाम्रो कार्यक्रमलाई एक स्टेप अगाडि बढाउनको लागि भए पनि मद्दत गर्नुभयो, सबैमा हार्दिक नमस्कार। र अन्त्यमा हजुरलाई मैले एउटा प्रश्न राख्न चाहेँ। हजुरको अङ्ग्रेजी भाषामा अनुदित नयाँ कविता सङ्ग्रह प्रकाशनको तयारीमा हुनुहुन्छ भन्ने कुरा मैले हजुरलाई पढ्दै जाँदाखेरि यो जानकारी पाएको थिएँ। के छ त्यो थोरै अलिकति जानकारी गराइदिनु होला र त्यस पछाडि हजुरका पाठक दर्शक श्रोताहरूका लागि केही कुरा राखिदिनु होला र पूर्ण रूपमा हामी कार्यक्रमलाई बिट मार्नेछौँ।
मेरो यस्तो भएछ। हुन्छ, मैले चाहिँ पहिला पहिला 2009मा 10मा दुईपल्ट सार्क साहित्य सम्मेलनमा पनि भाग लिएको थिएँ। त्यो बेलादेखिको अनुवाद गर्नलाई त्यो बाध्यता परिस्थिति भएको थियो। त्यसपछि दुई चारवटा कसले कसले अभि सरले अनि मनोजीले सुमनजीले थुप्रैजना साथीहरूले केशव सिगदेलजीले गर्दै गर्दै मेरो कविताहरू ती 30-31वटा भए। अनि त्यो भएपछि मैले चाहिँ होइन अब अङ्ग्रेजी भाषामा पनि एउटा निकाल्नु पायो भने पछिलाई हुन्छ होइन नेपाली कविताहरूको भन्ने हिसाबले एउटा सङ्ग्रह तयार गरेको छु।
हजुर। हो।
अब त्यसको लागि अरू प्रक्रियाहरू गर्दैछु। लगभग यो 2081 भित्रमा निकाल्न सक्षम हुन्छु कि भन्ने सोचेको छु। र म चाहिँ एकदमै यहाँहरूको यो साहित्यिक गतिविधिप्रति चाहिँ एकदमै आभारी छु र यहाँहरूको यो सक्रियता, यहाँहरूको यो प्रेम, सद्भाव, नेपाली भाषा र नेपाली साहित्यप्रतिको समर्पण चाहिँ लामो लामो समयसम्म तपाईँहरूको पछाडिको अर्को पुस्तासम्म पनि जाओस् भन्ने चाहिँ मेरो शुभकामना म व्यक्त गर्न चाहन्छु। र यहाँहरूबाट अब बिदा लिने बेला भयो है।
एकदमै कति छिटो समय बित्यो, आधी घन्टा होइन कार्यक्रम भन्दै हुनुहुन्थ्यो, एक घन्टा हो म्याम भने एक घन्टा हाम्रो निर्धारित समय पनि सकिसकिएको छ। निकै सौहार्दपूर्ण कार्यक्रम भयो भन्ने लागेको छ। हाम्रो केन्द्रीय कार्य समिति, त्यसै गरी नेपाल शाखा समिति र प्रदेश शाखा सबैका तर्फबाट यही कार्यक्रमका माध्यमबाट हजुरको लेखन अझै नेपाली साहित्यमा के अरे चुलिँदै जाओस् र हजुरलाई लेखन सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्दै आजको बसाइबाट काठमाडौँबाट साहित्यकार ज्योति जङ्गलज्यू र युएईको अबुधाबीबाट म कार्यक्रम प्रस्तुता राज यात्री लम्साल आजको बसाइबाट बिदा माग्छौँ। हस्त नमस्कार। अर्को कार्यक्रममा फेरि नयाँ स्रष्टालाई लिएर फेरि उपस्थित हुनेछौँ भन्दै अहिलेलाई बिदा चाहन्छौँ।
नमस्कार।
हस्त नमस्कार।
Thank you.
नेपाली भाषा साहित्यको संरक्षण, सम्वर्धन र विकासका लागि हाम्रो अभियान सगरमाथा साहित्य प्रतिष्ठान। सुन्दै हुनुहुन्थ्यो कार्यक्रम स्रष्टा र सिर्जना।